नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज महुली लघुवित्तको एफपीओ बाँडफाँड भएको छ। कतिले कति किता पाए र कतिले हात खाली हुनु पर्यो र यो सेयर परेको छ कि छैन भनेर कहाँ गएर चेक गर्न सकिन्छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यस शुक्रबार महुली लघुवित्तको वित्तीय संस्था लिमिटेडको एफपीओ बाँडफाँड भएको छ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटलको कार्यालयमा एफपीओ बाँडफाँड भएको हो। यस लघुवित्तले पुस 5 गतेदेखि 9 गतेसम्म प्रति किता रु 100 को अङ्कित दर मूल्यमा 4,75,44,915 रुपियाँ बराबरको 4,75,449.15 किता एफपीओ निष्कासन गरेको थियो। सो सेयर खरिदका लागि कुल 16,92,106 आवेदकले 2,28,52,080 किताका लागि आवेदन दिएका थिए। सो मध्ये 16,87,774 आवेदन स्वीकृत भएको छ भने 4,332 आवेदन भने रद्द भएको थियो। मागभन्दा बढी आवेदन परेकोले गोला प्रथा मार्फत नै यो एफपीओ बाँडफाँड गरिएको छ। जसअनुसार भाग्यमानी 47,554 जना आवेदकले 10 किताका दरले यस लघुवित्तको आइपिओ सेयर हात पार्नु भएको छ। त्यस्तै 9 जनाले थप एक एक किता गरेर 11 किता आवेदकले 0.15 किता प्राप्त गर्नुभएको छ। र यो सेयर परेको छ कि छैन भनेर तपाईले डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईले चेक गर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।